जय मसीह, हार्दिक स्वागत छ। क्रिसमस सन्दर्भ कार्यक्रमको यो नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर संसारका मुक्तिदाता येशू ख्रीष्ट जन्मनु भएको अवसरमा संसार यतिखेर क्रिसमस मनाउने तयारी गरिराखेको छ। यद्यपि हामीलाई थाहा छ कोभिड-19को यो महामारीले संसार आक्रान्त छ, यही अवस्थामा क्रिसमस मनाउने तयारी पनि भइराखेको छ। आज हामी यही अवस्थामा बेलायत स्थित नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित Nepali Christian Churches United Kingdom अथवा एनसीसीयुकेका अध्यक्ष पास्टर लिल गुरुङज्यूसँग हामी आजको यो क्रिसमस सन्दर्भ कार्यक्रममा भर्चुअल अन्तर्वार्ता गर्दैछौँ। आज हामी उहाँसँग बेलायतमा भएका नेपाली भाषी चर्चहरुले यसपालिको क्रिसमसलाई कसरी मनाउँदैछन् यही विषयमा केन्द्रित रहेर पास्टर लिल गुरुङज्यूसँग हामी यो संवाद गर्दैछौँ। क्रिसमस सन्दर्भ कार्यक्रमका लागि उहाँ यतिखेर बेलायतमा हुनुहुन्छ। बेलायतबाट उहाँ भर्चुअल हामीसँग जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। एलबी गुरुङज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ भाइ, धन्यवाद। जय मसीह।
यतिखेर संसार कोभिड-19को महामारीले आक्रान्त बनिराखेको अवस्थामा यसको ठूलो असर बेलायतमा पनि परेको छ। यही अवस्थामा बेलायतभरि क्रिसमसको चहल पहल कस्तो छ? आजको यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ।
हुन्छ, सर्वप्रथम सम्पूर्ण एनसीसीयुके परिवारलाई र देश विदेशमा छरेर रहनुभएका र उपहार टिभीका सम्पूर्ण दर्शकज्यूहरूलाई बडा दिन क्रिसमसको र नयाँ वर्ष 2021 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र साथै न्यानो क्रिस्टी अभिवादन। अहिलेको हालको अवस्थामा युके मात्र नभएर संसारभरि नै महामारीको कारणले गर्दा जुन अवस्था छ त्यो सहज छैन। अनि त्यसैमा पनि युकेमा जुन प्रकारको लकडाउनको कारणले गर्दा परिवारहरू धेरै भेट्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामी जसरी पहिला मनाउँथ्यौँ त्यसरी मनाउने कुनै पनि त्यो अवस्था रहेको छैन। तर पनि जे भए तापनि तर परमेश्वरको काम कहिले पनि रोकिन्न भन्छन्। त्यसैले गर्दाखेरि जुम मार्फत भए पनि हामी सबैजना आफ्नो घरमै रहेर सबैलाई जुम मार्फत नै हामी क्रिसमस मनाउन सबै मण्डली परिवार तर्खर रहेका छौँ। अनि मलाई आशा छ चाहे जुममा होस् चाहे भेटेर होस्, क्रिसमस त क्रिसमस नै हो, हाम्रो प्रभुको जन्मदिन हामी सबैजना मिलेर एकसाथ हामी मनाउनेछौँ अनि परमेश्वरलाई नै महिमा दिनेछौँ। हस् भाइ, धन्यवाद।
अहिले यो कोभिडले गर्दा अघि पनि यहाँले भनिहाल्नुभयो कि अहिले पनि बेलायतमा लकडाउन छ। बेलायतमा अहिले पछिल्लो समय हेर्ने भने सङ्क्रमणको दर अझै बढिराखेको छ, झन् घट्नुपर्ने झन् बढिराखेको छ। यही अवस्थामा त्यहाँको सडकमा, बजारमा, सपिङ मलहरूमा कस्तो चहल पहल बढिराखेको छ क्रिसमसको, कस्तो पाउन सक्छौँ? लकडाउनका बावजुद पनि केही भनौँ त्यस्तो खालको चहल पहल छ कि छैन?
अब चहल पहल छ आफ्नो ठाउँमा, अनि अब जो कि किनमेल गर्नेहरूलाई त कसले रोक्न सक्छ र, बजारमा गयो भने चहल पहल आफ्नो ठाउँमा छ, तर पनि सरकारले राखेको नियमअनुसार नै घर घरमा जाँदाखेरि चाहिँ भेटघाट छैनन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अनि जो कि क्रिसमसको लागि बेचबिखनका कामहरू पसलहरू खुल्लै छ, तर पहिला जस्तो धेरै होइन, तर फटफुट धेरै नै, फटफुट जस्तै भनौँ, पहिला जस्तो चाहिँ छैन नै, तर छ न त छ, अहिले खुलिरहेको छ।
हजुर एलबी गुरुङज्यू, यहाँ चाहिँ एनसीसीयुके त्यहाँ स्थित नेपाली भाषी चर्चहरूको एउटा छाता समितिको रूपमा स्थापित NCCUK Nepali Christian Churches United Kingdom अथवा एनसीसीयुकेको अध्यक्ष समेत हुनुहुन्छ। अनि एनसीसीयुके अन्तर्गत बेलायतमा थुप्रै चर्चहरू छन्, बहुसङ्ख्यक चर्चहरू एनसीसीयुके अन्तर्गत छातामुनि रहेका छन् त्यहाँ मैले जाने अनुसार। अनि बेलायतमा भएका एनसीसीयुके अन्तर्गतका चर्चहरूले यसपालिको क्रिसमस के भर्चुअलमै सीमित गर्ने हो त अरू केही गर्दै हुनुहुन्छ तयारी?
हजुर, हामी यो पालि चाहिँ जुममा नै गर्नेछौँ, कुनै पनि अर्को तयारी छैन। र वास्तवमा चाहिँ चर्चहरू खोलिएको छैन अहिलेसम्म, सबै चर्चहरू बन्द छन्। त्यसले गर्दाखेरि हामीले सरकारको नियमलाई पालना गर्दै हामी सबैजनाले जुम मार्फत नै यो के अरे यो पालिको क्रिसमस मनाउने हामी तर्खरमा छौँ।
त्यसो भए यसपालिको क्रिसमस यहाँहरूको भर्चुअलमा सीमित हुने भयो। अनि चर्चका सदस्यहरूले, चर्चका आम सदस्यहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया व्यक्त गरिराख्नु भएको छ? हुन त अब सरकारको नियम पनि हो, स्वास्थ्य मापदण्डलाई पालना गर्नै पर्यो त्यो देशमा बसिसके पछाडि। हुन त नेपालमा पनि त्यस्तै छ अवस्था, तर त्यहाँ अहिले त्यहाँको हेर्दाखेरि तुलनात्मक हिसाबले नेपालमा अलिक खुकुलो भएको जस्तो महसुस हामीले गरिराखेका छौँ। यद्यपि सङ्क्रमणको दर बढिराखेको छ नेपालमा। चर्चका सदस्यहरूले अब हाम्रो क्रिसमस चाहिँ यो भनौँ वर्षमा एकपटक आउने हाम्रो यो एउटा राष्ट्रिय विश्वव्यापी रूपमा मनाइने उत्सव पनि हो क्रिस्चियनहरूको। यस्तो अवस्थामा चाहिँ भर्चुअल रूपमा मनाउँदाखेरि चर्चका सदस्यहरूले कस्तो खालको प्रतिक्रिया व्यक्त गरिराख्नु भएको छ? खुसी बेखुसी अथवा भनौँ न स्वीकार्नै पर्ने होइन, बाध्यता पनि हो एक प्रकारले।
हजुर, धन्यवाद। प्रश्न एकदमै राम्रो प्रश्न गर्नुभयो। तर हामी एउटा परमेश्वरको जनहरू, क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी चाहिँ आज्ञा पालन गर्नेहरू हौँ। त्यसले गर्दाखेरि क्रिसमस कसरी मनाइन्छ, भेटेरै गर्न पाएन भन्नुभन्दा पनि हामी चाहिँ आज्ञा पालन गर्नेहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो शासकहरू पनि आज्ञा पालन गरेर त्यसै बावजुद हरेक कुराको अब एउटा अवसर हुन्छ, एउटा समय हुन्छ। 2020 को समय यस्तै भयो, एउटा नौलो एउटा फरक किसिमको यो क्रिसमस हुनेछ। त्यसले गर्दाखेरि चाहिँ भर्चुअल होस् चाहे अब फेस टु फेस होस्, क्रिसमस त क्रिसमस नै हो। अनि त्यसले गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ आफ्नो हृदयमा हामीले कसरी लिएका छौँ यो चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यसले गर्दाखेरि चाहिँ भेटेरै एकदम महत्त्वपूर्ण हुने, नभेट त नहुने भन्ने कुरा होइन, तर यो चाहिँ हृदयको कुरो हो। त्यसले गर्दा मलाई आशा छ हामी जुम मार्फतै गरे पनि सबैले यो पालि क्रिसमसमा एउटा नौलो प्रकारले आफ्नो घरमा परिवारसहित बसेर मनाउन सक्नेछौँ भन्ने म आशा गर्दछु। हस्, धन्यवाद।
यहाँले भन्न खोज्नुभएको अथवा जोड्न खोज्नुभएको कुरा चाहिँ हामी क्रिस्चियन भइकन अथवा क्रिस्ट येशूका अनुयायी भइसके पछाडि वचनको मात्रै पालना होइन तर सरकारको नियम पनि पालना गर्नु पर्यो भन्न खोज्नु भयो नि यहाँले?
हजुर, अवश्य पनि।
अनि त्यो भनिरहँदाखेरि अब हाम्रो सर्वोच्च कानुन भनेको त बाइबल नै हो होइन? एकले अर्कालाई उत्साह दियो, एकले अर्कालाई के अरे हिब्रू 10:24-25 हेर्ने हो भने सङ्गति जान नछोड, एकले अर्कालाई उत्साह दियो भनेर वचनले भनेको छ। निरन्तर प्रार्थनामा लागिरह भनेको छ। अझै यस्तो पेन्डामिकको अवस्थामा चाहिँ झन् चर्चहरू मिलेर प्रार्थना गर्नुपर्ने होइन र? देशको कानुन त छँदैछ, तर बाइबलले त यस्तो बेलामा झन् मिलेर के अरे प्रार्थना गर्नुपर्ने अवस्था सिर्जना भएको होइन?
अवश्य
यो कुरालाई कसरी लिन सकिन्छ?
अवश्य, हामीले प्रार्थना त तपाईँको एनसिसिएलाई नै उदाहरण लिन सक्छौँ। हामीले के अरे तपाईँको यो पालिको 2019बाटै हामीले सुरु गरिरहेका छौँ। जस्तो इस्टर प्रोग्राम आउनुभन्दा अगाडिदेखि नै इभन अहिले हामी 24 आवर प्रार्थनामा छौँ, चेन प्रेयर गरिरहेका छौँ। यसको मतलब भेटेरै प्रार्थना गर्दा त्यो शक्तिशाली हुने, नभेटेर नगर्दा शक्तिशाली नहुने होइन। प्रार्थना शक्तिशाली भन्दा नि परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यसले गर्दा हामी कसरी प्रार्थना गर्छौँ, किन प्रार्थना गर्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरो हो।
आमेन, आमेन।
त्यसैले गर्दा हामी कन्टिन्यू प्रार्थना गरिरहेका छौँ, तर हामीले चाहिँ धैर्य धारण गर्न सक्नुपर्छ अनि परमेश्वरको इच्छालाई पनि जान्न सक्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा नै यस्तो छ भने यसैमा रमाउनु असल होला।
गत वर्ष जस्तो हामी भौतिक रूपमा भेटेर सामूहिक रूपमा भेला भएर क्रिसमस मनाउँदाखेरिको जुन रमाइलो थियो, यो वर्ष त्यस्तो नहुँदाखेरि त्यसो भए चर्चका सदस्यहरू अथवा तपाईँ आफ्नो व्यक्तिगत तौरले पनि एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चहरू चाहिँ यसमा गुनासो मानिराखेका छैनन्। त्यसो भए हामी खुसी छौँ, यो परिस्थितिले बाध्यतावश सृजित एउटा समस्या हो, यसलाई ओभरकम गर्नको निम्ति अथवा भनौँ न यस सङ्क्रमण दर रोकथाममा सहयोग पुग्नको निम्ति हामीले सरकारको मापदण्ड पालना गर्नुपर्छ र हामी होइन भर्चुअल रूपमा नै यसपालिको क्रिसमस मनाउनुपर्छ भनेर उहाँहरूले यो कुरामा खुसी हुनुहुन्छ। त्यसो
अब खुसी हुनु र नहुनु भन्दा पनि अब कतिचोटि नेपाल जस्तो होइन यहाँको नियम, हामीले यहाँ निकै कडा नियम छ। अब तपाईँको रकम पनि थोरै छैन, फाइन पनि अब तपाईँको 1,000देखि लिएर 10,000सम्मको फाइनहरू छन्। त्यसले गर्दाखेरि त्यो फाइन तिर्नु नतिर्नु आफ्नो ठाउँमा त्यो तिर्नै पर्छ चाहिँ सरकारले तोकेको। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ मैले अघि नै भने, हामी परमेश्वरको दास दासी भइसकेपछि हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी आज्ञाकारी हुनुपर्छ। हामी नदेखेको परमेश्वरलाई चाहिँ अब प्रेम गर्छौँ भन्छौँ, तर देखेका मानिसहरूलाई नै प्रेम गर्न सक्दैनौँ अनि संसारमा भएको कतिवटा रुल नियमहरूलाई हामी पालन गर्न सक्दैनौँ भनेदेखि त त्यो त हामी त झुट बोलिरहेको हुनेछौँ नि त। त्यसले गर्दाखेरि खुसी हुनु नहुनु चाहिँ अब खुसी नभएर के हामीले त्यो गर्ने त, त्यो पनि त होइन नि त। चाहिँ खुसी होस् या नहोस्, तर अवस्थाले गर्दाखेरि, अहिलेको पेन्डेमिक अवस्थाले गर्दाखेरि हामीले यो गर्नै पर्ने हुन्छ। अनि मलाई आशा छ यो गरेरै परमेश्वरको महिमा हुन्छ, सायद परमेश्वरको योजना नै यो होला यो वर्षको लागि। त्यसैले फरक किसिमको क्रिसमस हुनेछ र उहाँहरू आनन्दित हुनेछ भन्ने म आशा गर्छु।
यसैमा रमाउन सिक्नु पर्यो होइन? यो नौलो प्र्याक्टिस पनि हुनेछ चर्चको लागि। यो बेलायतमा भएका चर्चहरूको लागि मात्र नभएर संसारभरि भएका प्राय चर्चहरूले अहिले भर्चुअल रूपमा नै क्रिसमस मनाउने तयारी गरिराखेको हुनसक्छ सम्भवतः।
हजुर,
अर्को प्रश्नमा जाउँ। यहाँले यो भर्चुअल रूपमा क्रिसमसको तयारी गर्दै हुनुहुन्छ अथवा एनसिसियुकेले यो वर्ष चाहिँ भर्चुअल रूपमा क्रिसमस मनाउँदैछु भनेर भन्नुभयो, के कसरी मनाउँदै हुनुहुन्छ? यसको तयारी के भइराखेको छ? भर्चुअल रूपमा मनाउँदाखेरि कस्तो खालको तयारी यहाँहरूले गरिराख्नु भएको छ, सुनौँ न।
अब अरू मण्डलीहरूमा सबैलाई यो सोध्नुपर्ने हुन्छ।
आफ्नो आफ्नो चर्चमा हामीले एनसियुके भए तापनि कसैलाई हामी दबाबमा राख्दैनौँ, आफ्नो आफ्नो मण्डलीमा आफ्नो प्रकारले उनीहरूले गरेको हुन्छ। त्यसले गर्दाखेरि मलाई आशा छ सबैजना आफ्नो घरहरू सरसजावट त गरिरहेका नै छन्। अनि उनीहरू भेट्ने जो कि धेरै परिवारहरू एक दुईजना परिवार भेट्छन्, सरसल्लाह छ, प्रार्थना आफ्नो ठाउँमा छ। तर एनसिसिएमा जस्तो यो पालि हामीले चाहिँ विशेष गरी पाको बाबाहरू जो सिङ्गल मम ड्याडीहरू हुनुहुन्छ, जो 60 वर्षभन्दा माथिका छन्, विशेष गरी खानाहरू राम्रोसँग पकाउन नसक्ने, हाम्रो योजना चाहिँ अब भोलिको दिन नै हामीले खानाहरू बनाएर चाहिँ त्यसलाई वितरण गर्ने, उहाँलाई केही न केही क्रिसमसको लागि एउटा उहाँहरूलाई चाहिँ उत्साह दिनको लागि चाहिँ हामीले यो चाहिँ गरिरहेका छौँ। र अरू मण्डलीहरू पनि अवश्य पनि आफ्नो आफ्नो ठाउँमा कसरी हुन्छ त्यो काम गरिरहिरहेको छ भन्ने म आशा गर्दछु।
अनि यो क्रिसमस नजिकै गर्दा भर्चुअल रूपमा क्रिसमस मनाउने तयारी यहाँहरूले गरिराख्नु भएको छ। अनि चर्चका सदस्यहरू कतिको प्रफुल्लित र यो क्रिसमसको माहौल कतिको सिर्जना भएको यहाँले महसुस गरिराख्नु भएको छ चर्चहरूमा, चर्चका सदस्यहरूमा?
छन्, यो चर्चको सदस्यहरू अहिले सबै खुसी नै छन्। जस्तै जुममै भए तापनि अब गीतहरू गाएर हुन्छ, जुममै नै हामी जसरी भोलिदेखि हामी के अरे आजदेखि नै हामी क्यारोल सुरु गरिरहेका छौँ आल्डरसोएको, त्यसरी ठाउँ ठाउँमा यो चाहिँ सबै जुममै भइरहेको छ। अनि तर जस्तो पहिला फिजिकली भेटेर गर्थ्यौँ त्यो हुन न प्रकारले नै गरिरहेको छ। त्यो सिस्टम चाहिँ कुनै चेन्ज भएको छैन। तर यति मात्रै फरक हो कि आफ्नो घरमा बसेर चाहिँ हामी आफ्नो आफ्नो तरिकाले अब जो कि क्रिसमस मनाउने प्रोग्राम सुरु गरिरहेका छौँ त्यति। तर यति हो, भेट्न चाहिँ नपाउने हो, तर प्रोग्राम चाहिँ जस्तोको तस्तै हो, यति मात्रै हो कि आफ्नो घरमा बसेर हामी गर्ने।
अनि अब फेरि अर्को प्रश्नमा जाऊँ, जस्तो यो क्रिसमस मनाइरहँदाखेरि भर्चुअल मनाउँ अथवा भौतिक रूपमा भेला भएर मनाउँ होइन, वास्तवमा क्रिसमसको अर्थ के हो? क्रिसमसलाई कसरी मनाउनु पर्छ र यहाँले क्रिसमसलाई कसरी बुझ्नु भएको छ?
अब थुप्रै परमेश्वरका दासहरूले आफ्नो प्रकारले क्रिसमसलाई व्याख्या गर्ने गर्छन्, तर बाइबलले चाहिँ व्याख्या के हो त भन्दाखेरि मलाई लागेको मेरो आफ्नो बुझाइमा भन्नु पर्दाखेरि चाहिँ जुन दिन प्रभु यीशु मेरो हृदयमा जन्मिनु भयो, प्रभु यीशु तपाईँ मेरो हृदयमा जुन दिन हामीले प्रभु हाम्रो हृदयमा जन्मिनु भएको छ त्यो दिनबाट चाहिँ हामी सबैलाई थाहा छ, जुन दिन हामीले प्रभुलाई विश्वास गऱ्यौँ त्यसबाट हाम्रो जीवन चाहिँ नयाँ हुनुपर्छ भनेको। मेरो बुझाइमा चाहिँ जुन दिन मैले प्रभुलाई पाएँ त्यस दिनबाट म जस्तोको तस्तै रहँदा त्यो दिनबाट म फरक हुनुपर्छ, मेरो जीवनमा फरक आउनुपर्छ। त्यो केमा भन्दाखेरि क्रिस्टको चरित्रमा, स्वभावमा, क्रिस्ट जस्तै। अनि जन्मदिन जब क्रिस्ट हाम्रोमा जन्मिनुहुन्छ हामी क्रिस्टको चरित्रमा बढ्दै जानु। जसरी प्रभु यीशु क्रिस्ट पनि जन्मिनु मात्रै भएन, उहाँ परमेश्वरको अनुग्रहमा र मानिसहरूको अनुग्रहमा पनि बढ्दै जानुभयो, बुद्धिमा कदम पनि बढ्दै जानुभएको छ। अनि हामी चाहिँ अब हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा हामी परिवर्तन हुनै जानुपर्छ। अनि त्यसले गर्दाखेरि प्रत्येक दिन क्रिस्ट जन्मिनु भनेको चाहिँ अहिले धेरैजनाको धेरै अब आफ्नो आफ्नो भनाइहरू होला, अब जो कि इतिहासलाई हेर्ने हो भनेदेखि त्यो आफ्नो ठाउँमा छ, तर बाइबलमा कतै पनि 25 तारिक भनेर हामी पाउँदैनौँ। अनि त्यसले गर्दाखेरि त्यो कुरालाई पनि उ गरेर नमान्नेहरूलाई पनि किन मानेन भन्नुभन्दा पनि प्रत्येक दिन नै म चाहिँ भन्छु प्रत्येक दिन हाम्रो लागि क्रिसमस हो। अनि प्रत्येक दिन हाम्रो हृदयमा चाहिँ यीशु हुनुपर्छ। यीशु जन्मिसकेको छ, यीशु हाम्रो हृदयमा प्रत्येक दिन हुनुपर्छ। भन्नुको अर्थ हामी यीशुसँग हुनुपर्छ। अनि अहिले तपाईँको विभिन्न प्रकारले मानिसहरूले क्रिसमस मनाइरहेका छौँ। जस्तो तपाईँको घरमा मैले क्रिसमस ट्री लगाइराखेको छ, अनि युकेको विभिन्न बजारमा गयो भने अहिले झिली र मिली घरहरू राखेको हामी पाउँछौँ। म यसरी हेर्छु कि त्यो रुखहरू अब यो युरोपमा आयो भने तपाईँ क्रिसमस ट्री राखेर मनाएको हुन्छ, एउटा विश्वासीले पनि राखेर मनाएको हुन्छ, एउटा नन विश्वासीले पनि क्रिसमस ट्री राखेर मनाइराखेको हुन्छ। तर त्यो हामीले त्यसको अर्थ थाहा छैन। तर म त भन्छु त्यो क्रिसमस ट्री जसरी सजाएको छ, बत्तीहरू झिलिली पारे जस्तै, त्योभन्दा चाहिँ महत्त्वपूर्ण हाम्रो हृदय चाहिँ त्यसरी नै झिलिली भएको भए राम्रो हुन्थ्यो। त्यसैले मत्ती 5:14-16 प्रभुले भन्नुभएको छ, तिम्रो संसारको ज्योति हौ, डाँडामा बसालेको साल लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति उज्यालो दिँदछ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको चमक चम्कोस्, तिमीहरूको सुख र मानिसले देखाउन स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गर्नु। त्यसले गर्दा यीशु हाम्रो जीवनमा जन्मिएको छ भनेदेखि चाहिँ यीशु हामी भित्र हुनुहुन्छ भने चाहिँ हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो बोली वचन चाहिँ यसरी चाहिँ यो जसरी तपाईँको घरमा भएको रुख चम्किरहेको छ त्यसरी चम्क्यो भने राम्रो। मेरो बुझाइमा चाहिँ त्यस्तो हो। तर अब मानिसहरूले विभिन्न प्रकारले अहिले म नेपालमा सुन्दैछु, अब क्यारोल खेल्छन् भैलो जस्तो भइसकेछ, होइन?
देउसी भैलो जस्तो।
त्यो बाइबलीय होइन, त्यो बाइबलीय होइन।
अनि त्यसले गर्दा हामीले एउटा सुध्रिनु पर्ने, आफ्नो जीवनलाई चाहिँ याद गर्नुपर्ने, परमेश्वरका दासहरू अब सतर्क हुनुपर्ने दिन आइसकेको छ। संसारसँगै हामी घोलमिल गर्छौँ, संसारको जस्तै एउटा क्यारोलको मात्रै नाम लिएर देउसी भैलो जस्तै गर्न थाल्छौँ भनेदेखि त्यसको कुनै महत्त्व रहँदैन। र सबैभन्दा ठुलो कुरा चाहिँ यदि क्रिस्ट मैले बुझेअनुसार क्रिस्ट तपाईँ र ममा जन्मेछ भने म चाहिँ के गर्छु भने क्रिस्ट ममा जन्मिनु भएको कारणले गर्दा अहिलेको सबैजना संसारभरि मनाउनुको अर्थ चाहिँ एकैसाथ हामी चाहिँ के गर्छौँ, त्यो दिनलाई चाहिँ के गर्छौँ, हामी सेलिब्रेट गर्छौँ, ताकि हामीमा प्रभु जन्मिनु भएको कारणले गर्दा त्यो खुसीमा एक साथ। अझै म त भन्छु सबै संसारमा भएको दिन दुखीहरूलाई चाहिँ अब तपाईँ र मैले सहायता गर्न त सक्दैनौँ, तर मेरो व्यक्तिगत तर्फले चाहिँ म के गर्ने गर्छु भने वर्षमा नेपालकै कुनै फ्यामिलीलाई चाहिँ यो वर्ष एउटा फ्यामिलीलाई 10-15 हजार छुट्याइराख्छु। अब कुनै अब म त यहाँ मजाले खाएर बसिरहेको छु, त्यो परिवारले वर्षभरि अब नेपालमा 1 किलो मासु किनेर खान पनि कति गाह्रो छ। उसले पनि यो परमेश्वर हाम्रो प्रभुको जन्मदिनको उत्सवमा केही रमाइलो गरौँ, केही खुसी मनाउनु भनेर म केही पठाइदिन्छु र केही परिवार भिन्न भिन्नै हुन्छ, प्रत्येक वर्ष उनीहरू रमाइलो गर्छ। त्यसले गर्दाखेरि यदि तपाईँ र म भित्र क्रिस्ट जन्मिएको छ भने हामी एकले अर्कालाई सहायता गर्न हामी तत्पर हुन्छौँ। अनि प्रभु यसै कारण पनि आउनुभयो कि संसारमा तपाईँ र मैले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भनेर उहाँले यो काम गर्नुभयो भने हामीले पनि त्यो काम प्रभु हामीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो व्यवहारबाट गर्ने कुरो हो। अनि व्यवहारमा हाम्रो परिवर्तन हुने कुरो हो। अनि क्रिस्ट हामीमा जन्मेको छ भने अवश्य पनि त्यो कुरा हुन्छ। त्यसले गर्दाखेरि मलाई यही लाग्छ कि क्रिसमसको बेलामा चाहिँ अरू रमझमतिर बढी खर्च गर्नुभन्दा आफ्नो हृदयलाई चाहिँ बरु यो भित्र जाँचौँ अनि परमेश्वरलाई चाहिँ महिमा दिने काम गर्दा राम्रो हुन्छ होला। हस् भाइ, धन्यवाद।
त्यसो भए क्यारोल सिङ्गिङ चाहिँ यो देउसी भैलो होइन,
अवश्य त्यो होइन, त्यो बाइबलले भन्दै भन्दैन, त्यो बाइबलले हुँदै होइन।
तर त्यसलाई पनि त अलिकता भनौँ न, यो के भन्छ मर्यादित प्रकारले मनायौँ भने त त्यसको पनि राम्रो अर्थ होला नि त होइन। जस्तै अब क्यारोल सिङ्गिङ जुन गर्छ त्यसले गर्दाखेरि येशू ख्रीष्टको जन्मोत्सवको गीतहरू गाउने, उहाँको वचन बाँड्ने, येशू ख्रीष्ट संसारमा किन जन्मिनु भयो, अघि यहाँले भन्नुभयो जस्तै येशू ख्रीष्ट अब सारा मानिसको हृदयमा जन्मिन आवश्यक छ। संसारमा देखिने झिलिमिली होइन तर हृदयलाई झिलिमिली बनाऊ, यस्तो खालको सन्देश प्रवाह गर्न सकिन्न क्यारोल सिङ्गिङमा पनि गर्न सकिन्छ त त्यस्तो कुरा। त्यसका केही सकारात्मक पक्षहरू पनि होला नि होइन, मैले भन्न खोजेको कुरा।
अवश्य त्यो सकिन्छ। हजुर, त्यसलाई सकारात्मक लिन सकिन्छ। मैले त्यसलाई क्यारल गर्नै हुन्न भनेको पनि होइन, हामी क्यारल गर्छौँ, तर अलिकति आफ्नो आफ्नो देश अनुसार केमा परिवर्तन हुन गयो भने त्यहाँ क्यारल खेल्यो पैसा दिनै पर्ने बाध्य पनि पारेको पायौँ। मैले त्यो सन्दर्भमा भन्न खोजेको सबैमा होइन, तर क्यारल गर्ने हुन्न भने हामीले त यो बेला त उत्साह मनाउने हो। विशेष गरी क्यारल गर्छौँ भने पनि भजनहरू गाउँछौँ भने हाम्रो प्रियहरू जसले प्रभुलाई पाएका छैनन् उनीहरूसँग समय बिताउँदा अझै राम्रो हुन्छ। हाम्रो यो बेला चाहिँ हाम्रो प्रभुको बारेमा सुनाउँदा राम्रो हुन्छ। क्यारल गाएर हामी भजनहरू गाएर सुनाउन सक्छौँ अवश्य पनि। त्यसलाई मैले नकारात्मक भन्न चाहेको चाहिँ होइन, तर त्यसलाई चाहिँ हामी सकारात्मक लिएर पनि जान सक्छौँ। तर त्यसलाई चाहिँ अब संसारले जस्तो गरेको छ त्यस्तो रूपमा चाहिँ नढालौँ, त्यति मात्रै।
यो पेन्डामिकले वास्तवमा संसारभरि छरिएर रहेका नेपाली भाषीहरू, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, आमा बुवालाई एउटा संसारकै एउटा मण्डलीको रूपमा स्थापना पनि गरिदियो नि भर्चुअल माध्यम मार्फत होइन। त्यसरी अहिले जसरी अब क्रिसमस डिसेम्बर 25 को दिन मनाउँदैछन्, संसार पनि मनाइन्छ, यस्तो अवस्थामा विशेष गरी मिडल इस्टतिर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू अथवा अन्य मुलुकमा रहनुभएकाहरू, उहाँहरूले आफ्नो स्थानमा, आफू आफ्नो घरमा, आफ्नो कोठामा यस्तो पेन्डामिकको अवस्थामा कसरी क्रिसमस मनाउँदा अर्थपूर्ण हुन सक्छ? यहाँको सुझाव सल्लाह के छ?
अब यसमा त अब पेन्डेमिकको समयमा यस्तो गर्नु उस्तो गर्नु भनेर पनि अब त्यो कुनै उनै छैन। तर मैले बुझेअनुसार मैले अघि नै भने यो पालिको क्रिसमस चाहिँ फरक छ। संसारभरि हामी विश्वव्यापी मण्डली भन्छौँ, स्थानीय मण्डली छ, विश्वव्यापी मण्डली छ। अनि यो 2020 चाहिँ विश्वव्यापी मण्डली एकैसाथ भेला भएर अब परमेश्वरले यो समय दिनुभएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि गएको केही दिन अगाडि अब बाल्टिमोर चर्चबाट हामी सबैजना मिलेर संसारभरिका मानिसहरू क्रिसमस मनायौँ। अबको सोमबार 21मा फेरि पनि एनसिएफ र एनसिएल मिलेर विश्वव्यापी मण्डलीलाई समेटेर एउटा जो कि क्रिसमस प्रोग्राम आयोजना भइरहेको छ। यो चाहिँ सबैभन्दा नौलो कुरा हो। त्यसले गर्दाखेरि परमेश्वरको योजना पनि पहिला चाहिँ हामी स्थानीयमा लड्दै पढ्दै गरिरहेका थियौँ भने अहिले विश्वव्यापी मण्डली एक हुन सकेका छौँ। यो चाहिँ यो वर्षको लागि यो नौलो अनि यो चाहिँ एउटा एकदमै इतिहासमा एउटा फरक हो। त्यसले गर्दाखेरि सायद परमेश्वरको योजना होला विश्वव्यापी मण्डली एकसाथ भएर यसो गर्ने। तर त्यसमा चाहिँ कसो गर्ने भन्दाखेरि एउटा जुमको माध्यम मात्रै हो। त्यसमा के गर्ने कसो गर्ने भन्ने होइन। त्यही जुममै हामी भजन गाउँछौँ, त्यही जुममै हामी वचन सुन्छौँ, त्यति त हो। जस्तो छ त्यस्तै नै हो। हस्, धन्यवाद।
यहाँले भन्नुभयो जस्तै क्रिसमस अलिकता यो अलिक भड्किलो हुन गयो, क्रिस्चियनहरूले होइन, गैर क्रिस्चियनहरूले यसलाई भट्किलो बनाए अथवा मर्यादित बनाइदिएनन्, अनर्थ प्रकारले मनाउन थाले। यसको प्रत्यक्ष भनौँ न, यसको प्रभाव चाहिँ भनेको जसरी उहाँहरूले मनाइराख्नु भएको छ, ख्रिस्ट येशूलाई बाहिर राखेर जसरी गैर क्रिस्चियनहरूले क्रिसमस मनाइराखेका छन्, हामीले देखिराखेका छौँ सडकमा, बजारमा, सपिङ मलमा, होटलमा, रेस्टुरेन्टहरूमा, विभिन्न उसमा पब्लिक प्लेसमा चाहिँ क्रिसमसको चहल पहल देखिराखेका हुन्छौँ। वास्तवमा त्यो बाह्य रूपमा देखिने क्रिसमस र बाइबलले स्थापित गरेको क्रिसमसमा के फरक छ?
यो त हामी सबैलाई थाहा भएको कुरो हो। हामी क्रिसमस खास गरी हामी आफ्नो हृदयमा चाहिँ परमेश्वर जो जन्मिनु भएको छ प्रभुसँग समय रहेर प्रभुसँग समय बिताउनु नै सबभन्दा ठुलो कुरो हो भने संसारका मानिसहरूको मनाइमा उनीहरू धेरै फरक छ। उनीहरू खान्छन्, पिउँछन्, मस्त गर्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो भिन्नै प्रकारको छ। अनि तर हामीले दोष चाहिँ दिनु हुँदैन, तर यसमा चाहिँ खुसी पनि हुनुपर्छ कि हाम्रो प्रभुको जन्मदिनमा उनीहरूले चाहिँ थाहा पाएर होस् अब चाहिँ नजानेर होस्, तर मनाएको त छ नि त। हामी कतिचोटि अरूलाई दोष लाउनु भन्दा पनि हामीले यो कुरा चाहिँ जान्नुपर्छ कि कमसेकम मनाइरहेका छन्, चाहिँ थाहा पाएर होस् या नपाएर होस्, तर परमेश्वरको जो कि महिमा गरिरहेको छ। त्यसैले पावलले भन्दछन् कतिचोटि मण्डलीमा आउँदाखेरि चाहे ऊ प्रभुलाई ग्रहण गरेर आएको होस् चाहे नआएको होस्, तर मण्डलीमा त आएको छ नि त भने चाहिँ एक दिन न एक प्रभुलाई त चिन्नु हुनेछ भने जस्तै म यही भन्न चाहन्छु कि फरक छ, टोटली फरक छ। हामी क्रिस्चियनहरूको मनाइमा र उहाँहरूको मनाइमा धेरै फरक छ। तर हामी क्रिस्चियनहरूले पनि कतिचोटि चाहिँ हामीले नै गल्ती गरिरहेको हुन्छौँ। कतिचोटि अब हाम्रो मनाइ नै फरक, संसारले मनाए जस्तै हामी चाहिँ संसारतिर ढल्छौँ, तर संसारलाई चाहिँ हामीतिर ढाल्नु पर्नेमा हामीले संसारतिर ढालेको कारणले गर्दाखेरि त्यो समस्या हो। त्यसले गर्दाखेरि चाहिँ हामी यसमा चाहिँ सतर्क हुनु अति जरुरी।
यो आत्मिक खडेरी भन्ने एउटा शब्द हामीले प्रयोग गरिराखेका हुन्छौँ। आत्मिक खडेरी लागिरहेका राष्ट्रहरूमा क्रिसमसको यो विश्वव्यापी उत्सवले चाहिँ कस्तो खालको सन्देश दिन्छ ती राष्ट्रहरूलाई?
अब
उहाँहरूको निम्ति के सन्देश हो भनौँ न, क्रिसमस भनेको उहाँहरूको निम्ति के सन्देश लिएर आउँदैछ?
तपाईँले हजुर, अब आत्मिक खडेरी लायो भनेर हजुरले भन्दै हुनुहुन्छ। मलाई लाग्छ यो पालिको उसमा चाहिँ आत्मिक खराडीलाई पुर्ने काम चाहिँ भएको छ
आमेन।
है। अब यो वर्ष संसारभरिका मानिसहरूले प्रभुको वचनमा बलियो हुने अवसरहरू पाएका छन्। हो, कतिचोटि चाहिँ फिजिकली भेट हुन नपाउँदा युकेमा पनि कतिजना बाजे बोजूहरू जो यसरी हामी जुममा आउन नसक्दाखेरि उनीहरू कतिचोटि उनीहरूको विश्वासको स्तर तल गएको पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर यसबाट म के भन्न चाहन्छु भने यो एउटा सुनौलो अवसर हो, हाम्रो प्रभुको जन्मदिन, जन्मिनु भएको दिन हो। त्यसले गर्दाखेरि त्यो डेट फिक्स छैन, त्यो डेट हुनु र नहुनु भन्दा पनि इतिहासले भन्छ, इतिहास प्रुफ छ, हाम्रो बाइबल धर्मशास्त्र प्रुफ छ कि यीशु यस संसारमा आउनुभएको हो। त्यो दिन चाहिँ कुन दिन हो कसैलाई पनि थाहा छैन। अनि बाइबलले भन्छ, बाइबलमा सबै कुरा लेखेको भएदेखि त्यो आटाउने पनि थिएन। तर त्यस अर्थमा के भन्न चाहन्छु भने ख्रिस्ट यीशुको यस देश संसारमा जन्मदिन नतोकिनुको अर्थ हो, त्यो मेरो बुझाइ मात्रै। प्रत्येक पल प्रत्येक घडी यीशु प्रत्येकको जीवनमा जन्मिरहेको हुन्छ भने कुन दिन तोकेर चाहिँ सभ्य हुनु त होइन र। अहिले जस्तो अमेरिकामा कतिजनाले प्रभुलाई ग्रहण गरिरहेको होला, युकेमा कतिले ग्रहण गरिरहेको होला, त्यो त 24 आवर प्रभुलाई ग्रहण गरिरहेको हुन्छ। अनि त्यो डेट तोकेर सम्भावना त छैन। तर जसको हृदयमा यीशु जन्मेको हुन्छ त्यो दिन नै जन्मदिन हो नि त उसको लागि त खासमा। त्यसले गर्दाखेरि म सबैलाई यो ढाडस दिन चाहन्छु। हो, यो वर्ष धेरैजनाले आफ्ना प्रियहरू गुमाउनु भएको होला, कसैले आफ्नो बाबा, कसैले आफ्नो आमा, कसैले आफ्नो जीवनसाथी गुमाउनु भयो होला। हो, संसारमा हामी सबैले एक दिन एक न एक दिन छोडेर जानुपर्छ, तर परमेश्वरले त तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न नि त। त्यसैले म यो ढाडस दिन चाहन्छु यो क्रिसमसको समयमा परमेश्वरमा भरोसा गर्न सिकौँ, मानिसमा होइन। परमेश्वरमा आशा गरौँ, उहाँले जसरी लानुहुन्छ त्यसरी हामी कतिचोटि पर्खिँदै जानु पनि पर्छ। यो वर्ष फिजिकली भेटेर क्रिसमस मनाउन सकेनौँ। अनि विश्वव्यापी उसमा चाहिँ म जतिजना यो तपाईँले भन्नुभयो एउटा आत्मिक खरेडी भन्दा पनि उनीहरूलाई म यही उत्साह दिन चाहन्छु कि यो सन्देशबाट चाहिँ उत्साहित हुनु, परमेश्वरले कहिले पनि छोड्नुहुन्न। हामीलाई मात्रै त्यो भान भएको कि परमेश्वरले छोडिदिनु भयो होला, यो पेन्डेमिकको समय यो वर्ष चाहिँ परमेश्वरले हामीलाई त्यागिदिनु भयो होला जस्तो हामीलाई लाग्छ। तर हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरले हामीलाई कहिले पनि छोडेको हुँदैन, उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। त्यो एउटा मान्छेको विचार मात्रै हो, तर परमेश्वरले जसरी प्रतिज्ञा गर्नुभयो त्यो हामीसँगै हुनुहुन्छ। त्यसैले म यो ढाडस र उत्साह दिन चाहन्छु, कतिजना हो एकदमै तपाईँले भने जस्तै आत्मिक खरेडी लगाइरहेको होला, प्रभुबाट टाढा भएको छ भने यही सन्देशबाट उपहार रेडियो टिभीबाटै भन्न चाहन्छु, तपाईँले अरू दिन समय मिलेको छैन भने तपाईँ यस घडी जुममा आउनुहोस्, क्रिसमसको दिनमा चाहिँ आउनुहोस्, फेरि पनि प्रभुसँग नजिक हुनुहोस्। प्रभु तपाईँको हृदयमा फेरि पनि जन्मिन चाहनुहुन्छ। प्रभु त तपाईँ मलाई पर्खिरहेको छ। प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउँछु। प्रभु त हरदम हर पल तयार हुनुहुन्छ। तर यो क्रिसमसमा हजुर तयारी भइदिनुहोस्। जब प्रभु छिर्नुहुन्छ नि, हामीले होइन काम गर्ने, जब परमेश्वरको वचन हामीभित्र एउटै मात्रै वचन छिर्छौँ, वचनले जब काम गर्छ नि, जस्तो सुकै व्यक्ति किन नहोस् त्यो व्यक्तिको जीवनमा काम हुने नै छ।
आमेन, आमेन।
किन परमेश्वरमा कुनै पनि काम असम्भव छैन। त्यही छ भाइ मेरो सन्देश, सबैलाई म ढाडस दिन चाहन्छु।
त्यसो भए यहाँको अनुसार चाहिँ क्रिसमसलाई एउटा सुसमाचार सुनाउने, आफन्त नातेदारहरूलाई होइन साथी सङ्गीहरूलाई सुसमाचार सुनाउने उत्सवको रूपमा लिन सकिने भयो।
हजुर अवश्य, यो क्रिसमस नै विशेष गरी हाम्रो प्रभु हाम्रो हृदयमा जन्मिनु भएर हामीले पाएको कुरालाई एउटा गीतमा मात्रै सीमित नहोस्, तर वास्तवमा भने सुसमाचार भनेको चाहिँ अहिले जो कि मानिसहरू गीतबाट पनि भन्छन् त्यो आफ्नो ठाउँमा छ, भजनबाट गर्छ त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो सुसमाचार चाहिँ तपाईँ र मेरो जीवन। मानिसहरूले तपाईँ र मेरो जीवनलाई हेरिरहेको हुन्छ, हाम्रो परिवार कसरी जिरहेको छ, हाम्रो परिवारमा बोलीचाली कस्तो भइरहेको छ, मानिसले त्यो हेर्छन् नि त, हाम्रो प्रत्येक दिनको जीवनलाई हेरिरहेको हुन्छ। अनि सबैभन्दा ठुलो सुसमाचार हाम्रो जीवन हो र मानिसले हाम्रो जीवनलाई हेरेर मानिसहरू आउँछन्, किनकि यीशु हामीमा जिउनुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिचोटि गीत भजन गाएरै आउँछ भन्ने ग्यारेन्टी छैन। सुनाउने हाम्रो काम हो, प्रभुको सन्देश दिने हाम्रो काम हो, तर सबैभन्दा ठुलो सुसमाचार चाहिँ अस्ति एकजना हाम्रो आदरणीय पास्टर दाइले भन्दै हुनुहुन्थ्यो, एकजना दाजुले, यो संसारमा किताबहरू बिलेर जान सक्छन्, संसारमा तपाईँको गीतहरू सबै बिलेर जान सक्छ, तर तपाईँ र मेरो जीवनमा भएको जो कुरो छ नि, तपाईँ र मेरो चरित्र कहिले पनि नष्ट हुँदैन नि। यो चाहिँ त्यो चाहिँ तपाईँ मानिसले हेरिरहेको हुन्छ, तपाईँको छरछिमेकमा तपाईँलाई मानिसले हेरिरहेको हुन्छ। अनि तपाईँ र मानिस जो छरछिमेकको लागि, संसारको लागि चाहिँ सबैभन्दा ठुलो सन्देश सुसमाचार हो। त्यसैले गर्दा प्रभु हाम्रो हृदयमा जन्मिनुको कारण नै त्यही हो नि त, हामी उहाँ जस्तै हुन सकौँ। त्यसैले उहाँले तपाईँ र मलाई उहाँकै स्वभावमा सृष्टि गर्नुभएको हो। अनि त्यसले गर्दाखेरि हामी आफै असल जीवन जिन्छौँ भने अवश्य नै मानिसहरूले प्रभुलाई पाउनेछन् अनि परमेश्वरको महिमा हुनेछ। त्यो नै छ भाइ।
कार्यक्रमको अन्तमा क्रिसमसको अवसरमा देश विदेशबाट जसले हामीलाई अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको क्रिसमसको शुभकामना अथवा सन्देश केही छ?
हजुर, फेरि पनि म यही भन्न चाहन्छु सम्पूर्ण एनसियुके परिवारलाई, तपाईँहरू कतिजना कष्टमा हुनुहुन्छ होला, कतिजना दुःखमा हुनुहुन्छ होला, फेरि पनि म तपाईँलाई ढाडस दिन चाहन्छु। संसारमा भएका कुनै पनि थोक छैन जो हामीसँग सधैँभर रहने, तर एउटै मात्रै कुरा हुनुहुन्छ, उहाँ चाहिँ यीशु हुनुहुन्छ। तपाईँ मलाई कहिले पनि छोड्नुहुन्न, उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यसैले एनसियुके परिवारलाई फेरि पनि 2021 साल अनि बडा दिन क्रिसमसको फेरि पनि न्यानो अभिवादन भन्न चाहन्छु भने जति पनि उपहार टिभी हेरिरहनु भएका छन् संसारभरि, तपाईँलाई पनि यही ढाडस दिन चाहन्छु। के तपाईँ आज पीडामा हुनुहुन्छ? के तपाईँ साँच्चै कमजोरी अवस्थामा बसिरहनु भएको छ? के तपाईँले आफ्नो प्रियहरू गुमाउनु भएको छ? तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँको हृदयका सबै आकांक्षाहरू पुरा गर्नुहुन्छ अनि पुरा गर्ने र शान्ति दिने त केवल यीशु मात्रै हुनुहुन्छ। र त्यसैले यो वर्षको क्रिसमसले तपाईँहरू सबैको जीवनमा सुस्वास्थ्य साँच्चै अनि त्यति मात्रै नभएर प्रशस्त आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह।
हजुर, हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि हाम्रो यो कार्यक्रमको निम्तलाई स्वीकार गरेर भर्चुअल माध्यमबाट यहाँ हामीसँग यो अन्तर्वार्तामा जोडिदिनु भयो बेलायतबाट। हामी धन्यवाद दिन्छौँ। प्रभुले तपाईँको सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस्। क्रिसमस र नयाँ वर्ष सन् 2021 को यहाँलाई, यहाँको परिवारलाई र एनसिसिबी अन्तर्गतका सम्पूर्ण चर्चहरूलाई, चर्च परिवारलाई हाम्रो शुभकामना छ। जय मसीह।
हस्, जय मसीह। Thank you.
दर्शकबिन, आजको यो क्रिसमस सन्दर्भ कार्यक्रम कस्तो लाग्यो? हामीले तपाईँलाई विभिन्न व्यक्तित्वहरूसँग संसारभर विभिन्न देशमा सेवकाई गरिराख्नुभएका विभिन्न चर्चका विभिन्न पास्टर अगुवाहरूसँग यो संवाद गरिराखेका छौँ। क्रिसमसको अर्थ के हो, क्रिसमसलाई कसरी मनाउँदाखेरि बाइबली अर्थ जान्छ र यो मर्यादित हुन सक्छ, हामीले यिनी विषयमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता गरिराखेका छौँ। आज तपाईँले सुन्नुभयो पास्टर लिल गुरुङ, जो NCCUK Nepali Christian Churches United किङडमका अध्यक्ष समेत हुनुहुन्छ। उहाँ त्यहाँ स्थित नेपाली क्रिस्चियन चर्च अल्ट्रासटमा पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ। क्रिसमस के हो र बेलायतमा भएका नेपालीभाषी चर्चहरुले यसपालिको क्रिसमस कसरी मनाउँदैछन् भन्ने विषयमा केन्द्रित रहेर गरिएको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो, आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।